छोटो छोटो केश तिम्रो नसालु ती आँखा, मान नमान प्रिय मलाई मुटुमै राख। जानु छैन टाढा तिमीलाई छोडेर आज, बाँच्नु छ यो संसारमा तिमी एउटै सहारा। अनि आउन आऊ मेरो मुटुमा, अनि छाउनु मेरो सपनीमा। त्यस्तो होइन, अब छोटो कपाल भएको चाहिँ अति नै राम्रो लाग्छ भन्ने चाहिँ होइन, त्यस्तोवाला चाहिँ मनपर्छ क्या आफूलाई। अब हुन्छ नि आफ्नै पर्सनल, कोहीले चाहिँ लामो कपाल भएको मनपर्छ, कोहीले छोटो होइन। जोबन हाम्रो मिरमिरेको तारा जस्तै भो, डाँडा पारी अस्ताएको खामा जस्तै हो। आज भोलि के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट्ट यो मन चोर्यो। आफ्नो ख्याल गर्नु दिदी परदेशमा, पछि नपर्नु जिन्दगीको रेशमा।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ जुम खबर र तपाईँहरूको साथमा छु म दीप गुरुङ। आज हामीसँग हुनुहुन्छ एकजना निकै राम्रो बालगायक हुनुहुन्छ, सुनिल जङ हुनुहुन्छ। उहाँले निकै राम्रो राम्रो प्रस्तुतिहरू तपाईँहरू सामु दिनुहुनेछ र उहाँको प्रस्तुति र हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो कार्यक्रम अन्त्यसम्म हेरिदिनुहोला। तपाईँहरूको माया ममता र तपाईँहरूको सल्लाह सुझावले नै हामी अगाडि बढ्ने हो। यति भन्दै हामी कार्यक्रममा सुनिल जङलाई स्वागत गर्छौँ। स्वागत छ सुनिललाई।
धन्यवाद।
पछिल्लो समयमा तपाईँ निकै गीत सङ्गीतमा लागिरहनु भएको छ, मात्र 18 वर्षको हुनुहुन्छ तपाईँ होइन? यो गीत सङ्गीतमा कसरी छिर्नुभयो? फर्स्टमा चाहिँ यहीबाट सुरु गरौँ।
त्यो त अब के भन्नु, त्यो त अब इच्छा हो नि, इच्छा लाग्यो त्यही भएर सिकेँ।
बच्चादेखि नै तपाईँलाई चाहिँ गीत सङ्गीतमा म लाग्छु भन्ने खालको हुन्छ नि, यो माहौल चाहिँ कसरी क्रिएट भयो, कसैको प्रेरणा पाउनुभयो वा के थियो त्यो बारेमा भनिदिनु।
अब यस्तै के, बच्चाको बेलामा नि अब गाउन मन लाग्थ्यो, त्यो पनि त्यतिखेर चाहिँ अब यस्तो गिटार सिटार बजाउन आउँदैन थियो, अनि अरू अरूले स्टेज पर्फर्म गरेर देख्दाखेरि क्या राम्रो लाग्थ्यो क्या, अनि त्यही भएर नै।
तपाईँ कहाँ पढ्नुहुन्छ वा के गर्नुहुन्छ, कतिमा पढ्दै हुनुहुन्छ?
म 12मा हो, लुम्बिनी कलेजमा।
लुम्बिनी कलेज।
हजुर।
भनेपछि एसएलसी यतै पढ्नुभयो होइन?
हजुर।
पक्कै पनि तपाईँले निकै राम्रो राम्रो गीत हाम्रो दर्शकहरूलाई पस्किनु हुनेछ। सर्वप्रथम सुरुमा नै एउटा गीतबाट चाहिँ स्वागत गरौँ न दर्शकहरूलाई।
हस्। यो गीत चाहिँ होइन, मैले यो चाहिँ मेरो पर्सनल्ली बेस्ट पनि भन्दा हुन्छ होइन, मैले दिदीको लागि लेखेको गीत होइन, अनि उहाँ चाहिँ विदेशमा हुनुहुन्छ। आफ्नो ख्याल गर्नु दिदी परदेशमा, पछि नपर्नु जिन्दगीको रेशमा। आफ्नो ख्याल गर्नु दिदी परदेशमा, पछि नपर्नु जिन्दगीको रेशमा। सम्झना आए मेसेन्जरमा कल गर्नु, सम्झना आए मेसेन्जरमा कल गर्नु। तिता मिठा कुरा अनि गीतमा सुन्याउँछु, शून्य शून्य लाग्छ गएदेखि तिमी, शून्य शून्य लाग्छ गएदेखि तिमी। गालाको कोठी अनि डिम्पल सम्झिने मेरी दिदी, मेरी दिदी। आफ्नो ख्याल गर्नु सधैँभरि तिमी।
हाँसेरै बस्नु सधैँ यसै गरी, झलझली याद आउँछ तिम्रो मुस्कानको, झलझली याद आउँछ तिम्रो मुस्कानको। अनलाइनमा नहुँदा तिमी किन रिसाएको, अहिले त बिजी होला कल गर्छु भरे, अहिले त बिजी होला कल गर्छु भरे। मम्मी भाइ ड्याडीको नि सम्झना छ रे मेरी दिदी, मेरी दिदी। आफ्नो ख्याल गर्नु सधैँभरि तिमी, हाँसेरै बस्नु सधैँ यसै गरी। धन्यवाद।
पक्कै पनि तपाईँले निकै राम्रो दिदीको लागि डेडिकेसनमा गीत गाउनुभयो होइन। दिदीलाई धेरै माया गर्नुहुन्छ होला होइन। दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ? गीतबाट त भनिहाल्नुभयो, केही स्पेसल म्यासेज छ भने त्यो पनि भनिदिनु होला नि यो हाम्रो जुम खबरबाट।
स्पेसल म्यासेज त के हुनु, त्यही हो, अब कुरा भइरहेको हुन्छ, भन्ने कुरा त्यस्तो हुँदैन होइन, तर पनि त्यही हो, धेरै धेरै माया लाग्छ, त्यति हो।
तपाईँ चाहिँ नेपाली सिङ्गरहरूमा चाहिँ कसको फ्यान?
मलाई चाहिँ नेपथ्यको अमृत गुरुङ मनपर्छ होइन, उहाँ दाइ चाहिँ राम्रो लाग्छ, उहाँको त्यो पर्फर्मेन्सहरू अनि उहाँको सोचहरू एकदम राम्रो लाग्छ क्या।
नेपथ्यको गीतहरू धेरै सुन्नुहुन्छ होइन? नेपथ्यको गीत को तपाईँ फ्यान पनि हुनुहुन्छ। नेपथ्यको एउटा गीत तपाईँलाई मनपर्ने धेरै गीत होला, तर एउटा गीत चाहिँ त भन्यो भने कुन चाहिँ गीत चाहिँ अहिले गाउन सकिन्छ?
मलाई चाहिँ नेपथ्यको गीतहरू सबै मनपर्छ होइन, तर पर्सनली बेस्ट भनेको चाहिँ एउटा छ क्या, लामपते सुरती भन्ने एउटा छ होइन।
त्यो चाहिँ त सुनिदिउँ न है।
हस् हस्। आज भोलि के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट्ट यो मन चोर्यो, खान्न म त लाम्पाते सुरती हो, लाउँ कि नलाउँ जुग जाने पिराती। सिरी सिरी बतासे चौतारी, बतासे चौतारी अभागीको हो, हुन्न कोही दौतारी, खान्न म त लाम्पाते सुराती हो, लाउँ कि नलाउँ जुग जाने पिराती। यति नै।
पक्कै पनि यस्तो खालको मेलोडियस गीतहरू तपाईँ गाउनुहुन्छ, सुन्नुहुन्छ। उहाँ नेपथ्य को अमृत गुरुङ हुनुहुन्छ होइन? उहाँको चाहिँ के कस्तो कुराहरू चाहिँ तपाईँलाई मनपर्छ? उहाँको भनौँ न परिवेशदेखि लिएर गाउने शैलीदेखि लिएर खास मनपर्ने कुरा चाहिँ के छ उहाँको त्यो गायकीमा चाहिँ?
उहाँको चाहिँ अब हुन्छ नि, अब व्यक्तिगत सोचाइहरू राम्रो लाग्छ, अनि उहाँको जुन देशप्रति आफ्नो धारणा हुन्छ नि त्यो राम्रो लाग्छ क्या। उहाँले आफ्नो देशको लोक भाकालाई मात्रै समेटेर जहिले गीत बनाउनुहुन्छ होइन, त्यो राम्रो लाग्छ। अनि यस्तै यस्तै धेरै राम्रो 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 कुरा छ कि राम्रो लाग्छ।
सुनिल जङले नि भोलिको दिनमा नेपथ्यको सिको गर्दै जाने हो भने भोलिको दिनमा गाउँ गाउँतिर गएर एउटा भाकाहरू सङ्कलन गर्ने अवस्था पनि हुन्छ।
हजुर, मैले बनाएको छु नेपथ्यको त्यो दाइ, उहाँको दाइ, उहाँ दाइहरूलाई होइन फलो गरेर आफूले के गरे, आफूले पनि त्यस्तै त्यस्तै पारामा गीतहरू बनाएको छु, टन्नै बनाएको छैन र त्यस्तै हो।
त्यो पनि सुन्छौँ हामी होइन। नितेशसँग अनि स्वप्न सुमनको पनि कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ के को गीतमा चाहिँ के कुरा चाहिँ कुन कुरा चाहिँ मिठास लाग्छ भनौँ न?
अब उहाँहरूले चाहिँ होइन जहिले पनि रियल लाइफ बेस दिनुहुन्छ क्या, अब रियल लाइफमा हुने कुराहरू दिनुहुन्छ अनि त्यो राम्रो लाग्छ क्या। लिरिक्सहरू पनि राम्रो राम्रो हुन्छ अनि राम्रो राम्रो लाग्छ, एकदम राम्रो लाग्छ।
कसको फ्यान तपाईँ?
मलाई दुइटै मनपर्छ, दुइटै मनपर्छ बराबर।
दुवै बराबरै।
यहाँ
ल अब तपाईँले एउटा गीत गाउनुहुन्छ भन्नुभएको थियो होइन, यो एउटा लोक भाकामा आधारित होइन, गाउँको भाकातिर आधारित आफ्नै गीत आफ्नै सङ्गीत र नि आफ्नै रचना होइन?
ल त्यो सुनौँ न।
यो गीत चाहिँ मैले रेकर्ड गरिसकेको छु होइन, स्टुडियोमा गएर रेकर्ड गरेँ होइन। यो गीत चाहिँ जोबन ढल्क्यो। यो गीत गाउनुभन्दा अगाडि के भन्न चाहन्छु भने होइन, मान्छेको हाम्रो जिन्दगीको बारेमा बनाएको छु यो गीत चाहिँ होइन। हामी जब बुढाबुढी हुन्छ त्यसपछि हामीलाई यस्तो एउटा फिल आउँछ क्या, अब बुढाबुढी भयो, अब यो संसार छोड्नुपर्छ, यस्तो यस्तो फिल आउँछ नि। बुढाबुढीको भावनालाई समेटेर लेखेको गीत होइन, सुनिदिनु होला। जोबन हाम्रो मिरमिरेको तारा जस्तै भो, डाँडा पारी अस्ताएको खामा जस्तै हो। जोबन हाम्रो मिरमिरेको तारा जस्तै भो, डाँडा पारी अस्ताएको खामा जस्तै हो। अब त जोबन ढल्क्यो, अब त जोबन ढल्क्यो ढल्क्यो, अब त जोबन ढल्क्यो, अब त जोबन ढल्क्यो ढल्क्यो। मान्छेको चोला मर्नु पर्ने व्यथा कस्तो हो, अब त जीवन एकादेशको कथा जस्तै भो। मान्छेको चोला मर्नु पर्ने व्यथा कस्तो हो, अब त जीवन एकादेशको कथा जस्तै भो। अब त जोबन ढल्क्यो, अब त जोबन ढल्क्यो ढल्क्यो। Thank you. आज हल्का स्वास्थ्यमा सुधार आएको छ नि, त्यही भएर चिसोको कारणले गाउन सकिनँ। अनि युट्युबमा छ, खोज्दा हुन्छ, भेट्छ।
युट्युबमा हालिसक्नुभयो
हालिसकेको छु मेरै नामबाट होइन, तपाईँले स्क्रिनमा राखिदिनु न, देख्नुहुन्छ।
सुनिल जङ।
हजुर, सुनिल जङ अनि च्यानल छ, त्यहाँ हेर्नु भेट्छ।
कस्तो सुरुवातीमा नै जवान ढल्क्यो भनेर चाहिँ तपाईँले एउटा डेब्यू गर्नुभयो नि होइन? अब एउटा टार्गेटेड ग्रुप चाहिँ त अब युवा पुस्ता नै होला मेनली त होइन, तर डेडिकेसन चाहिँ बुढापाकालाई चाहिँ डेडिकेसन गरेर गर्नुभयो। त्यो डेडिकेसन नि अघि दिदीलाई गर्नुभएको जस्तै त्यस्तै डेडिकेसन कोही बाजे बजै हुनुहुन्छ नि, त्यस्तो कोही हुनुहुन्छ?
यो चाहिँ अब एकचोटि हस्पिटल बस्दाखेरि क्या, त्यो हाम्रो उरु भन्नाले मम्मीको बहिनी होइन, बिरामी थियो। अनि त्यसपछि यस्तो हुन्छ नि, मान्छेहरू मरिरहेको सुन्थ्यो क्या, अनि त्यतिखेर अनि ए मान्छेको जुनी त यस्तो पो रहेछ जस्तो फिल भयो क्या, अनि त्यही भएर लेखिदिएको होइन।
हजुर।
त्यो
त्योभन्दा अगाडि चाहिँ त्यस्तो मान्छेको जीवन मर्छ, दुःख पाउँछ यस्तो अझै थाहा पाउनु भएको थिएन?
थाहा पाए पनि तर त्यस्तो फिल चाहिँ गरेको थिइनँ कि, त्यतिखेर चाहिँ फिल गर्न पाएँ नि त। अब मान्छेहरू मरिरहेछ दिनदिनै होइन, अनि त्यसपछि यस्तो सोच्दाखेरि अब केही होइन रहेछ जस्तो लाग्यो नि त, अनि लेखेको जस्तो।
अनि गीत सङ्गीतमा अगाडि बढिरहँदा होइन, अब अहिले एउटा गीत पनि निकाल्नु भएको छ, अब फेरि तयारी के छ, कसरी अगाडि बढ्ने योजना हो? अब भनौँ न अलिकता लोक भाका होइन, गाउँतिर गई लोक भाकालाई समेटेर अगाडि बढ्ने हो वा अलिकता रकलाई चाहिँ अगाडि बढ्ने हो, के कस्तो योजना छ तपाईँको? अब तत्काल योजना के छ, कसरी अगाडि बढ्ने? कन्सर्टहरू पनि हुन्छ अहिलेको जमानामा त, के छ ब्यान्डहरूमा पनि आबद्ध हुनुहुन्छ वा के छ?
ब्यान्ड चाहिँ मेरो पहिला चाहिँ थियो ब्यान्ड होइन, अनि ब्यान्ड थियो, अनि कामसाम पनि गरेँ ब्यान्डसँग, तर लास्टमा आएर छुट्यो ब्यान्ड होइन, त्यस्तै। अनि त्यसपछि अब अपकमिङ प्लान भनेको त्यस्तो छैन है, गीतहरू चाहिँ बनाइरहेको छु होइन, पछि अब आफैले अब आफ्नै इन्कम सोर्स भएपछि रेकर्ड गर्छु भन्ने सोच आएको छ, त्यति हो।
पक्कै पनि पढ्दै पनि हुनुहुन्छ होइन?
हजुर, टुवेल्भमा हजुर।
टुवेल्भमा पढ्नुहुन्छ? टुवेल्भमा पढ्नुहुन्छ। स्कुलतिर चाहिँ के कस्तो प्रतिक्रिया आउँछ तपाईँलाई? गीत त गाउनुहुन्छ होला स्कुलमा पनि?
कलेजमा प्रोग्राम हुने बेला जहिले म आफ्नै नयाँ एउटा गीत बनाएर पर्फर्म गर्छु क्या, अनि सबैले अलिकति छुट्टै छ भन्ने यस्तो यस्तो कुरा गर्नुहुन्छ क्या, त्यति हो।
तपाईँले मनपर्ने तिनजना त भइहाल्यो, त्यसबाहेक चाहिँ अन्य गायकहरूमा चाहिँ को मन पराउनुहुन्छ? गायिका पनि हुनुहुन्छ होइन?
मलाई धेरै मनपर्छ नेपालको गायक गायिकाहरू होइन, अब को भन्ने त्यस्तो यो नै खतरा मनपर्छ भन्ने चाहिँ अमृत गुरुङ दाई हुनुहुन्छ होइन, अरूहरू त त्यति हो, नर्मल ठिकै मनपर्छ।
ओल्डमा चाहिँ यो हलिउड बलिउडमा चाहिँ
हलिउड बलिउडमा अब हलिउडको कुरा गर्ने हो भने हलिउडमा त अब त्यही अब वान डिरेक्सनको टिमहरू मनपर्छ, अनि बलिउडमा कुरा गर्ने हो भने अरिजित सिंह, आतिफ असलम उनीहरू मनपर्छ।
उहाँहरूको कुनै एउटा गीत गाउन सक्नुहुन्छ ओल्डको चाहिँ, ओल्डपट्टिको?
ओल्डपट्टि, ओल्ड भन्नाले नेपाली ओल्ड कि उता ओल्ड?
भन्नाले बलिउड वा हलिउडपट्टिको
बलिउड हलिउड, अब हलिउडको कुरा गर्ने भने त्यति राम्रोसँग आउँदैन हलिउडको होइन, सुन्नु चाहिँ सुनिरहेको हुन्छ।
आउँदैन त, सुन्नुहुन्छ, मन पराउनु?
अनि बलिउडको कुरा गर्ने भने बलिउड पनि मैले सुन्नु त सुन्छु होइन, तर गाउँदिनँ कि त्यति, म नेपाली गीत नै गाइरहेको हुन्छु प्रायः।
त्यस अब तपाईँ बलिउड हलिउड सुन्नुहुन्छ, त्यो गीतलाई चाहिँ ढालेर नेपाली शैलीमा ल्याउने एउटा प्रचलन पनि छ होइन? अनि फेरि त्यो गीत पनि सुन्नुहुन्छ, यता लोक भाका पनि सुन्नुहुन्छ। तपाईँको गीतको त्यो भनौँ न ट्युनिङ चाहिँ कस्तो खालको आउला त त्यो गर्दा चाहिँ?
यो यस्तो ढाल्ने कुरा चाहिँ मन पर्दैन कि मलाई खासमा भन्नुपर्दाखेरि, किनभने अब आफ्नै ओन क्रिएसन हुनु पऱ्यो क्या मान्छेको होइन, अरूको चोर्ने चाहिँ मन पर्दैन र साँच्ची हो
भन्नाले उहाँहरूबाट केही कुरा सुन्नुभयो भने उहाँहरूको फ्लेभर केही पनि आउँदैन।
भन्नाले बुझिनँ।
उहाँहरूको फ्लेभर हुन्छ नि, अब तपाईँले अब अमृत गुरुङको गीतहरू सुन्नुहुन्छ, उहाँको फ्लेभर त केही आउँछ होला नि त तपाईँको गीतमा पनि।
त्यस्तो हुन्छ प्रायः। मैले गीत बनाइरहेको बेला कहिलेकाहीँ उहाँको टोनहरू जान्छ है, अनि त्यो सुनिरहेको गीतहरूको टोनहरू गइरहेको हुन्छ होइन, अनि फेरि नै ओ यो त अलिक कपी हुन्छ जस्तो लाग्छ, अनि फेरि नै आफूले सचाइहाल्छु कि म फेरि अर्कै टोनमा ढाल्न खोज्छु कि ढाल्न खोज्छु।
पक्कै पनि अब एउटा गायक भइसकेपछि त्यो गर्नु नै पर्छ होइन।
हजुर,
हामी कार्यक्रममा अन्त्यमा छौँ, अन्त्यमा अब एउटा गीत सुन्छौँ अनि कार्यक्रमबाट बिदा माग्छौँ। अन्त्यमा एउटा गीत कुन सुन्न सकिन्छ तपाईँलाई मनपर्ने?
आफ्नै कि अरू?
तपाईँलाई कुन इच्छा लाग्छ अहिलेलाई होइन, तत्काल?
अहिलेलाई कुन गाउनु त, आफ्नै गाउँदा हुन्छ।
हुन्छ,
यो गीत मेरो गीतको पछाडि फेरि एउटा एउटा रहस्य हुन्छ अरे होइन।
पक्कै पनि त्यो पनि बताइदिउँ।
यो गीत चाहिँ होइन अब केटीको बारेमा होइन,
हजुर,
अब मलाई चाहिँ पर्सनली छोटो छोटो कपाल भएको केटी राम्रो लाग्छ क्या, राम्रो लाग्छ। अनि छोटो कपाल भएको हेयरस्टाइल के छोटो भएको मनपर्छ होइन।
छोटो छोटो टाइममा भेट ए कपाल।
अनि त्यस्तै कल्पना गरेर एउटा केटी होइन, इमेजिनेसनमा होइन, एकजनाको गीत एकजनालाई डेडिकेट गरेर गीत बनाएको छु होइन, सुनिदिनु होला अरे।
पक्कै पनि
छोटो छोटो केश तिम्रो नसालु ती आँखा, मान नमान प्रिय मलाई मुटुमै राख, जानु छैन टाढा तिमीलाई छोडेर आज, बाँच्नु छ यो संसारमा तिमी एउटै सहारा, अनि आउन आऊ मेरो मुटुमा, अनि छाउनु मेरो सपनीमा, अनि आउन आऊ मेरो मुटुमा, अनि छाउनु मेरो सपनीमा, तिमी बिना यो जिन्दगानी कामै लाग्ने भइन, हे माया हे माया। बिन्ती छ मायालु बुझिदेऊ मायालाई, तिमी बाहेक जिन्दगीमा अरू कोही छैन है, बिन्ती छ मायालु बुझिदेऊ मायालाई, तिमी बाहेक जिन्दगीमा अरू कोही छैन है, तिमी सामु आइ नदिँदा मेरो मुटु किन काप्न थाल्छ, तिम्रो बारे सोच्न थाले दिन त्यसै टोलाउँछ, छोटो छोटो प्यान्टमा भन्दा तिमीलाई कुर्तामै सुहाउँछ, अनि आउन आऊ मेरो मुटुमा, अनि छाउनु मेरो सपनीमा, अनि आउन आऊ मेरो मुटुमा, अनि छाउनु मेरो सपनीमा, तिमी बिना यो जिन्दगानी कामै लाग्ने भइन, हे माया हे माया। धन्यवाद।
पक्का पनि निकै राम्रो गीत गाउनुहुन्छ, बजाउनुहुन्छ होइन। सुनिल जङको चाहिँ गर्लफ्रेन्ड छ कि छैन त?
गर्लफ्रेन्ड छैन, छैन छैन।
यति राम्रो गीत गाउनुहुन्छ होइन, केटीहरू पनि फ्यान हुनुहुन्छ होला तपाईँको।
फेसबुकमा अलिअलि छ, अलिअलि त्यस्तो राम्रो राम्रो कमेन्टहरू गर्ने, राम्रो राम्रो कुराहरू गर्छ, रेस्पोन्सहरू दिनुहुन्छ होइन। अनि
त्यसो भए छोटो कपाल भएको चाहिँ नपाएर नै हो? नपरे।
त्यस्तो होइन, अब छोटो कपाल भएको चाहिँ अति नै राम्रो लाग्छ भन्ने चाहिँ होइन, त्यस्तोवाला चाहिँ मनपर्छ क्या आफूलाई। अब हुन्छ नि आफ्नै पर्सनल, कोहीले चाहिँ लामो कपाल भएको मनपर्छ, कोहीले छोटो होइन,
छोटो कपालमा नि तपाईँलाई चाहिँ अझै कुर्ता लगाएको चाहिँ चाहियो होइन?
कुर्ता लगाएको।
डेडिकेसन नै हो यो, कसैले सुन्नु भएको छ भने हाम्रो सुनिल जङलाई चाहिँ सम्पर्क गर्दा हुन्छ होइन, उहाँको फेसबुकमा।
पक्कै पनि हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो यो जुम खबर हेरेर बस्नुभएका दर्शकहरूको लागि र तपाईँलाई केही भन्न मन लाग्यो, केही कुरा छ भने अन्त्यमा भनिदिनु होला।
यही हो, दाइको च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस्। अब तपाईँहरूको मनमा जे आउँछ त्यही कमेन्ट गर्नुहोस् होइन। अब कमेन्ट नै हो होइन हाम्रो लागि अगाडि बढ्ने बाटो। अनि सक्नुहुन्छ भने मेरो च्यानल पनि एकचोटि भिजिट गरिदिनुहोस्, त्यति हो।
Thank you so much हाम्रो सुनिल जङलाई र तपाईँले निकै राम्रो राम्रो गीत सङ्गीत आज पस्किनु भयो हाम्रो दर्शकहरूको लागि। पक्कै पनि दर्शकहरूले उहाँको गीत सङ्गीत के कस्तो लाग्छ, पक्कै पनि उहाँ नवगायक हुनुहुन्छ, भर्खर भर्खर पाइला चाल्दै हुनुहुन्छ एउटा गीत सङ्गीतको क्षेत्रमा, के कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले नै हामी अगाडि बढ्ने हो। पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया र तपाईँको कमेन्ट गर्नु चाहिँ यस च्यानललाई नबिर्सिनु होला। हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। Thank you so much तपाईँलाई पनि समय र जानकारीको लागि। हस्।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.